नमस्कार, तपाईहरू सबैमा नेपाल खोज टिभीमा स्वागत छ। आज बिहिबार प्रभु लाइफ इन्स्योरेन्सको तेस्रो वार्षिक साधारण सभा सम्पन्न भएको छ।
अब प्रभु समूहबाट स्थापित यो कम्पनी प्रभु ब्याङ्क लिमिटेड मेन भयो, साङ्ग्रिला विकास bank limited, green development bank limited, Prabhu capital limited तथा प्रभु इन्सुरेन्स लिमिटेड लगायत संस्थागत सेयरधनी 12 र नेपालका अन्य प्रतिष्ठित उद्योगी, व्यवसायी एवं व्यक्ति विशेष गरी 162 गरेर 174 जना संस्थापक सेयरधनीहरू रहेका छन्। यो कम्पनी अनुभवी तथा लगनशील व्यवस्थापनबाट सञ्चालित रहेको एवं व्यावसायिक कारोबार सुरु गरेको छोटो अवधिमा हालसम्म 7वटा प्रदेश कार्यालयहरू समेत 90वटा शाखा उपशाखा कार्यालयहरू सञ्चालनमा ल्याई कम्पनी आफ्नो लक्ष्य हासिल गर्न उन्मुख रहेको बेहोरा यस सभामा जानकारी गराउन पाउँदा मलाई गौरव महसुस भएको छ। कम्पनीको अधिकृत पुँजी अघि हाम्रो कार्यकारी अधिकृतले भनिसक्नुभयो, जब 2 अर्ब हो, 41 हाम्रो संस्थापकको र अब बाँकी चाहिँ आइपिओबाट जम्मा हुने 60 करोड गरेर 2 अर्बको हुनेछ। अब यो आइपिओको कुरा पनि उहाँले गरिसक्नुभयो, म धेरै रिपिट नगरौँ। अब चाँडै नै हाम्रो विचारमा त्यो स्वीकृति पत्र बोर्डबाट प्राप्त गर्ने नै छौँ। त्यसपछि 2 अर्ब भइहाल्छ र त्यसले पनि हाम्रो व्यवसाय वृद्धिमा चाहिँ अलि राम्रो भूमिका खेल्छ भन्ने विश्वास मैले गरेको छु। अब मुलुकको अर्थतन्त्रमा विविध प्रकारको उतार चढावले अवश्य पनि हाम्रो व्यापार व्यवसायमा केही न केही उतार चढाव हामीका पनि हुन्छ, तर व्यावसायिक रणनीति, संस्थागत सुशासन, पारदर्शिता तथा उच्च स्तरको ग्राहकमुखी प्राविधिक सेवा एवं सक्षम व्यावसायिक समूहको संलग्नता समेतले गर्दा हामी वास्तवमा यो तेस्रो वार्षिक साधारण सभासम्म आउँदा सन्तोषजनकै एक राम्रै मैले चाहिँ यो कम्पनीको उपलब्धिले मानेको छु। यद्यपि सुरुका 2 वर्षमा हामीले मुख्यतः जग बसाल्ने कामतिर ध्यान दियौँ, शाखा विस्तार, कर्मचारी तालिम, एजेन्सीहरूको व्यवस्थापन, हैन, त्यस्तो कुराहरूमा बढी चाहिँ हामीले ध्यान दिएको कारणले अब त्यो जगबाट अब यस वर्ष चाहिँ अत्यन्त राम्रो व्यापार व्यवसाय गर्न चाहिँ सफल भएका छौँ। जस्तो उदाहरणको लागि 74-75मा 11 करोड 44 लाख थियो, 75-76मा 47 करोड 38 लाख र यो अहिले भर्खर गएको हाम्रो प्रमुख अधिकृतजीले पनि भनिसक्नुभयो, 76-77मा 1 अरब 19 करोड भने 2 वर्षको बिचमा 11 करोडबाट 1 अरब 19 करोड 78 लाख कुल बिमा शुल्क सङ्कलन गर्न सफल भएको छ। आर्थिक वर्ष 2076-77 को अन्त्यसम्ममा कम्पनीको जीवन बिमा कोषमा रु 1 अर्बभन्दा माथि त्यो भएकोले त्यो कोष भएबाट कम्पनीले जोखिम वहन गर्न सक्ने क्षमतामा पनि राम्रो चाहिँ बढोत्तरी गरेको छ।
उक्त सभामा अध्यक्ष डाक्टर आत्माराम घिमिरेले यस कम्पनी अनुभवी तथा लगनशील व्यवस्थापनबाट सञ्चालित रहेकाले व्यावसायिक कारोबार सुरु गरेको छोटो अवधिमा 7वटा प्रदेशमा 90वटा शाखा र उपशाखा कार्यालय स्थापना गर्न सफल भएको जानकारी दिएका छन्।
अब आज हामीले तेस्रो वार्षिक साधारण सभा सम्पन्न गऱ्यौँ। अब यो चाहिँ हाम्रो तेस्रो वर्ष भयो। सुरुको वर्षमा 11 करोड हामी प्रथम बिमा शुल्क आर्जन गरेको कम्पनी यो तेस्रो वर्षसम्म आइपुग्दा हामीले 1 अरब 19 करोड 70 लाख जतिको चाहिँ प्रथम बिमा शुल्क आर्जन गर्न सफल भएको छ। र यो सफलता कहाँबाट प्राप्त भयो भनेपछि हाम्रो जुन व्यावसायिक रणनीति थियो, हाम्रो जुन अत्यन्त चाहिँ पारदर्शी र एकदम कुशल व्यवस्थापन समूह थियो र हाम्रो जुन नेटवर्क हामीले देशभरि फैलाए, शाखा कार्यालयहरू खोलेर, सञ्जाल खोलेर, त्यसैको परिणामस्वरूप भएको हो। र अर्को कुरा के छ महत्त्वपूर्ण कुरा भने हामीले हाम्रा अभिकर्ताहरू हैन जो र एजेन्सीहरू उहाँहरूलाई बहुतै प्रमोट गऱ्यौँ, उहाँहरूलाई धेरै धेरै सपोर्ट गऱ्यौँ र उहाँहरूले पनि यो कम्पनीका जति पनि यो बिमा योजनाहरू छन् त्यो योजनाहरूबाट उहाँहरू पनि खुसी हुनुभयो र उहाँहरूले त्यो योजनाहरू चाहिँ जनताको माझमा पुर्याउन सफल हुनुभयो। त्यो कारणले हामी अझै पनि यो वृत्ति विकासको कुरा अभिकर्ताहरूलाई कसरी चाहिँ तालिमहरू अरू फर्दर गर्न सकिन्छ र हामीले यहाँ पनि काठमाडौँमै बोलाएर पनि गरिरहेका थियौँ र अहिले हालसालै यो कोभिडको परिस्थितिमा पनि हामीले जुमको माध्यमबाट दुई तिनवटा जस्ता ट्रेनिङ प्रोग्रामहरू पनि सबै अधिराज्यभरका यो हाम्रो एजेन्सीहरूलाई, अरू अभिकर्ताहरूलाई तालिम दिने कामहरू जुम मार्फत पनि गरिरहेछौँ। र अब भोलिका दिनमा पनि अहिले जुन प्रकारको एउटा उचाइलाई प्राप्त गर्न सफल भएको छौँ यो छोटो 3 वर्षको अवधिमा, अर्को वर्ष एउटा नयाँ अर्को हाइट चाहिँ स्थापना गर्ने अभियानमा हामी छौँ। र त्यसको लागि मैले अघि यहाँ एजीएममा पनि भने हाम्रो एकदम कुशल व्यवस्थापन समूह छ। राष्ट्र ब्याङ्कको चाहिँ कार्यकारी निर्देशक छोडिसकेपछि त्यत्रो वर्षको नियामक निकायको अनुभव गरेको व्यक्ति प्रमुख हुनुहुन्छ र इन्सुरेन्स सेक्टरमै धेरै काम गरिरहनु भएको साथीहरूको समूह छ। र त्यसले गर्दाखेरि चाहिँ आगामी दिनमा हामी दुई चारवटा नयाँ योजनाहरू पनि प्रस्तुत गर्दैछौँ बिमाको। र मैले भने जस्तो हाम्रो जम्मा 22% मात्रै अधिराज्यभरि सम्पूर्ण बिमा कम्पनीहरूकोले पहुँच पुर्याएको अवस्था छ अहिले। अझै पनि हाम्रो चाहिँ 78% जनतामा बिमाको सेवा पुगेको छैन। त्यसकारण निश्चय नै पनि हामी नेक्स्ट इयर र त्योभन्दा पछाडिका वर्षहरूमा पनि यो बिमा जनताहरूलाई पहुँच पुर्याउने कार्यमा अत्यन्त जोरदार रूपमा लाग्नेछौँ र आशा छ कि आगामी वर्षमा हाम्रा नयाँ आयोजना कि नयाँ योजनाहरू जति पनि बिमा सम्बन्धी, जीवन बिमा सम्बन्धी योजनाहरू छन्, त्यो योजनाहरूको मार्फत र हाम्रा सञ्जाल जुन छ हाम्रो अभिकर्ताको एजेन्सीहरूको त्यो सञ्जाल मार्फत चाहिँ व्यापार व्यवसाय पनि वृद्धि गर्ने र उ गर्ने पनि सक्षम हुनेछौँ भन्ने लागेको छ। धन्यवाद।
प्रभु लाइफ इन्सुरेन्समा प्रभु bank limited, Shangrila Vikas bank limited, Green Development Bank Limited, Prabhu Capital Limited तथा प्रभु इन्सुरेन्स लिमिटेड लगायतका संस्थागत सेयरधनी रहेका छन्। बिहिबार होटल म्यारिएटमा उक्त सभा सम्पन्न भएको हो।